यातायात व्यवसायीहरूले संशोधित यातायात व्यवस्थापन कार्यविधि निर्देशिका खारेजीको माग गर्दै सुरु गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत गत शुक्रबार गृहमन्त्री रामबहादुर थापा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई भेटी सरकारको निर्णय आफूहरूको हितमा नरहेको भन्दै ज्ञापन पत्र बुझाएका छन्।
मेजर माग भनेको यो कार्यविधि निर्देशिका 2074 संशोधन।
संस्थाहरू नवीकरण नगर्ने भन्ने निरङ्कुश निर्णय गरेको छ। अविलम्ब यो सरकारले चाहिँ फिर्ता लिन पर्दछ भन्ने हाम्रो जोरदार माग गर्न चाहन्छौँ।
आज जसरी यो सङ्घ संस्थामाथि आक्रमण भइरहेछ नि, यहाँ ठुलो यातायात माफियाहरू भन्छु म, ठुलो गिरोहको यहाँ चाहिँ तपाईँको चाहिँ ऊ छ। 21 गते चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सवारी साधनहरू आफ्नो घरमा थन्काइदिने भनेका छौँ र यदि सरकारले त्यसमा पनि वार्ता चाहिँ तपाईँको बोलाइएन भनेपछि 27 गतेबाट हाम्रा गाडीहरू कुनै पनि हामीले चलाउँदैनौँ, सरकारलाई जिम्मेवार दिन्छौँ।
अब तपाईँहरूको यदि सरकारले सम्बोधन गर्ने अवस्था भयो भनेदेखि तपाईँहरूको बटम लाइन
कमी कमजोरी छ भने त्यो कुरा पनि उजागर गर्नु पर्यो, त्यसलाई पनि हामी सच्याउन तयार छौँ। तर राज्य पक्षले एकलौटी ढङ्गले चाहिँ तपाईँहरूको चाहिँ असार मसान्तदेखि उता जान पाउँदैन, असार मसान्तमा तपाईँहरूको समाप्त हुनुभयो भनेर त्यसमा चाहिँ त्यो समाप्त गर्दाखेरि कुन कुन पक्ष समाप्त हुन्छ भन्ने कुरो पनि मूल्याङ्कन गरिदियोस् भन्ने कुरो म अनुरोध गर्न चाहन्छु।